यदि हामीलाई नराम्रो सपना आएको छ र मनमा डर छ भने हामीले यसरी सानो एउटा हवन कुण्ड तयार पार्ने अनि यसरी तिलहरू लिने। यो पूजा गर्ने कालो तिल हो। यसमा मैले कपुर र घिउ मिक्स गरेको छु। अनि यहाँ घिउ लिएकी छु, अलिकति फुल कपुर यसरी तयार पारेकी छु मैले। कपुर यहाँ राख्दैछु। चारै दिशामा चारै दिशाको देवी देवताहरूको पूजा गर्ने। यसरी पूजा गरेँ चारै दिशाको देवी देवताहरूलाई। अनि जलले पनि पूजा गर्दैछु। ओम गणपति नमः, इष्टदेवताभ्यो नमः, देवताभ्यो नमः, नवग्रह देवताभ्यो नमः, पितृदेवताभ्यो नमः। चाहनुहुन्छ भने अझ अरू पूजाहरू पनि गर्न सक्नुहुन्छ, अझ पूजाको सामग्री राखेर पनि। अनि अब यो कपुर जलाउने। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। पहिले तिलको हवन गरे पनि हुन्छ, अहिले म घिउको गर्दैछु। ओम गम गणपति नमः स्वाहा। ओम गम गणपतये स्वाहा। ओम गम गणपतये स्वाहा। ओम गम गणपतये स्वाहा। ओम गम गणपतये स्वाहा। एकपटक फेरि गणेश भगवानको मन्त्रले नै यो तिलले आहुति दिएँ। ओम गम गणपतये नमः स्वाहा। ओम गम गणपतये स्वाहा। ओम गम गणपतये स्वाहा। ओम गम गणपतये स्वाहा। ओम गम गणपतये स्वाहा। सपना आउँदाखेरि धेरै ठुलो हवन कुण्ड बनाइराख्नु पनि पर्दैन, थोरैमै गर्न सकिन्छ, तर शुद्धतामा ध्यान दिनुपर्छ। आफू नुहाएको हुनुपर्छ, धोएको वस्त्र लगाएको हुनुपर्छ। अब गणेश भगवानको मन्त्रमा यसरी गरिसकेपछि अनि फेरि महामृत्युञ्जयको मन्त्रमा गरिदिने। सकेसम्म 108 गरेको राम्रो। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीमामृतात् स्वाहा। स्वाहा गर्दाखेरि यसरी हवनको सामग्री लिँदाखेरि यो दुईटा चोर औँला र कान्छी औँलालाई पछाडि पार्ने र यो बिचको तीनवटा औँलाले यसरी लिने र यसरी माथिपट्टि यो हत्केला फर्काएर यसरी आहुति दिनुपर्छ। अनि मात्रै यो मन्त्रमा हामीले हवन गरेको छु उहाँलाई प्राप्त हुन्छ। नभए हामीले यसरी गरेर अथवा सबै औँलाले छोएर यसरी राखेर प्राप्त हुँदैन, त्यसैले हवनको महत्त्व हुँदैन त्यसमा। त्यसैले हामीले यसरी यो होल्ड गर्न अति आवश्यक छ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीमामृतात् स्वाहा। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीमामृतात् स्वाहा। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीमामृतात् स्वाहा। यो महामृत्युञ्जय मन्त्रमा हवन गर्दाखेरि यसरी देब्रे हातले रुद्राक्ष लिनुपर्छ अनि यो कान्छी औँलाको सँगैको औँलामा राख्ने यसरी, अनि यो सुमेरु हटाएर अनि यो चोर औँला र कान्छी औँलाले नछुने, यो दुईटा औँलालाई हटाएर यो बुढी औँलाले यसरी थिचेर, हल्का थिचेर अनि ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम स्वाहा भनेर एउटा हटायो होइन, यो बिचको औँलाले यसरी तान्ने। फेरि ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीमामृतात् भनिसकेपछि फेरि अर्को हटाए, यसरी हटाउँदै जाने। यो सुरुमा प्र्याक्टिस छैन भने एउटा मोबाइलमा 108 चोटि यो मन्त्रमा रेकर्ड गरेर अनि त्यसरी सुरु गर्ने र पछि बिस्तारै यसरी बानी गर्दै जाने, त्यस्तो गर्दा नि हुन्छ। यसरी स्वाहा गर्ने होइन। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीमामृतात् स्वाहा। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीमामृतात् स्वाहा। अनि अब यति यस्तो 108 गरिसकेपछि अनि विघ्न विनाशक देवताको नाममा ओम विघ्न विनाशक देवताभ्यो स्वाहा, ओम लक्ष्मीपति देवताभ्यो स्वाहा, ओम नवग्रह देवताभ्यो स्वाहा, ओम पितृदेवताभ्यो स्वाहा, ओम कुल देवताभ्यो स्वाहा, यसरी गर्ने। अनि लास्टमा हवन सकिसकेपछि ओम पूर्णभय पूर्णतम स्वाहा, ओम पूर्णभय पूर्णतम स्वाहा, ओम पूर्णभय पूर्णतम स्वाहा भनेर आहुति दिने। अब अझ राम्रोसँग हवन गर्न मन लाग्छ भने पुजारी बाजेहरूसँग कसरी सुरु गर्ने, कसरी अन्त गर्ने होम गर्दाखेरि भनेर सिक्ने अनि त्यो अनुसार गर्ने। Thank you.